संविधान सभा मार्फत निर्माण भएको नेपालको संविधानमाथि असंवैधानिक ढङ्गले संविधानको कु गर्दै नेपाललाई प्रतिगमनको दिशातर्फ अगाडि बढाउने प्रधानमन्त्री केपी ओलीको प्रतिगामी कदमका विरुद्ध जोस, जाँगर र उत्साहका साथ यस धादिङ बेसीको विरोध प्रदर्शनमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, कमरेडहरू सबैलाई म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक अभिवादन र लाल सलाम गर्न चाहन्छु। कार्यक्रमका अध्यक्ष महोदय, पार्टीका केन्द्रीय नेता कमरेडहरू, संविधान सभाका मान्य सदस्यज्यूहरू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू र यो विरोध प्रदर्शनमा धादिङ जिल्लाका विभिन्न विकट विकट ठाउँहरूबाट अत्यन्तै उत्साहका साथ उपस्थित हुनुहुने सम्पूर्ण जनसमुदाय, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई थाहा छ, गएको पौष 5 गते नेपालमा फेरि अर्को एउटा कालो दिनको रूपमा हामीले पौष 5 गतेलाई लिएका छौँ। हामी नेपालको इतिहास पढ्ने सबै विद्यार्थीहरूलाई थाहा छ, पौष 1 गते 2017 सालमा तत्कालीन राजा महेन्द्रले तत्कालीन निर्वाचित सरकारलाई अपदस्थ गरेका थिए। त्यसको ठिक 4 दिनपछि फेरि राजा ज्ञानेन्द्र राजा महेन्द्रको अर्को अवतारको रूपमा प्रधानमन्त्री केपी ओली देखा पर्नुभयो र उहाँले जननिर्वाचित प्रतिनिधि सभालाई भङ्ग गर्ने काम गर्नुभएको छ, संविधानमाथि हस्तक्षेप गर्नुभएको छ र यो देशलाई 62-63को ऐतिहासिक जनक्रान्ति र 52 सालमा सुरु भएको सशस्त्र जनयुद्धबाट प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई अन्त्य गर्ने र मुलुकलाई प्रतिगमनको दिशातर्फ अगाडि बढाउने कुचेष्टा गर्नुभएको छ। आज त्यसको विरुद्धमा हामी धादिङमा जम्मा भएका छौँ र देशव्यापी रूपमा विरोध प्रदर्शनहरू भएका छन्। र मलाई सम्झना छ, जति बेला यो धादिङ जिल्ला पञ्चायतको सभापतिको रूपमा कमरेड राजेन्द्र पाण्डेले विजय हासिल गर्नुभएको थियो, त्यो बेला एउटा सार्वजनिक कार्यक्रममा जिल्ला पञ्चायतको सभामा सभापति राजेन्द्र पाण्डेजीले श्रीमान गम्भीर नेपाली भन्ने राष्ट्रिय गीत बजाउन चाहनु भएन र उहाँलाई राजकाज मुद्दा लगाएका थिए। मण्डलीहरूले धादिङबाट गिरफ्तार गरेका थिए। आज राजेन्द्र पाण्डे जस्तै हजारौं हजार आन्दोलनका योद्धाहरूलाई समात्ने थुन्ने मण्डले र पूर्व पञ्चहरू जति केपी ओलीको पक्षमा देख्दा मलाई अत्यन्तै घिन लागेको छ। र हामी यो देशका परिवर्तनकामी सम्पूर्ण जनसमुदायहरू, परिवर्तनका पक्षधर राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली काङ्ग्रेस लगायतका सबै राजनीतिक दल जसले लोकतन्त्रको पक्षमा हामी लड्यौँ, जसले जनताको अधिकारको पक्षमा हामी लड्यौँ र संविधान निर्माणको ऐतिहासिक काम हामीले सम्पन्न गर्यौँ, सिङ्गो मुलुक आज केपी ओलीको प्रतिगमनको विरुद्धमा छ। तपाईँले हेर्नुहोस्, आज केपी ओलीलाई कसले साथ दिएको छ? पूर्व पञ्चहरू, पूर्व पञ्चहरूको पार्टी, मण्डलीहरू अनि अदालतमा बहस गर्नेहरू पनि त्यस्तै छन्। हिजो कुनै बेला कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टीले निकालेको जुलुसलाई बिथोल्नको निम्ति पञ्चहरूले मण्डलीहरूलाई बजारमा घुमाउँथे। अहिले हामी देख्दैछौँ KP Oli I love you भनेर मण्डले प्रवृत्तिहरू सहरमा घुमिरहेका छन्। जसरी हिजो मण्डलीहरूको सत्यानाश भयो, जसरी हिजो मण्डलीहरूको अन्त्य भयो र त्यसको सँगसँगै पञ्चायतको पनि अन्त्य भयो। त्यति मात्रै होइन, 250 वर्षसम्म चलेको नेपालको निरङ्कुश राजतन्त्रको समेत अन्त्य भयो। अब अहिले त्यही भूत, त्यही प्रेत, त्यही प्रेत आत्मा केपी ओलीको नामबाट हामी देख्दैछौँ। त्यसैले यस्ता भूत प्रेतहरू नेपाली धरतीमा टिक्ने छैनन्, यिनीहरू पनि अन्त्य हुनेछन् भन्ने हामी सबैले प्रतिबद्धता व्यक्त गर्नुपर्दछ भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीले भनेका छौँ यो असंवैधानिक कदम हो, किनकि आजको संविधान यो कुनै राजा महाराजाले हुकुम बक्सबाट दिएको संविधान होइन। यो हामीले नेपाली जनताका प्रतिनिधिहरूबाट बनाएको संविधान हो। यो संविधान बनाउँदा आज पनि संविधान सभाका मान्य सदस्यज्यूहरू यहाँ मञ्चमा हुनुहुन्छ, उहाँहरूले व्यापक छलफल गरिकन पटक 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 प्रतिनिधि सभाको विघटन गर्ने काम विगतमा प्रधानमन्त्रीहरूले गर्न थाले। मुलुकमा एउटा राजनीतिक अस्थिरताको स्थिति उत्पन्न भयो। त्यसले गर्दा मुलुकको आर्थिक समृद्धि पनि हुन सकेन, सुशासन हुन सकेन, सामाजिक विकास हुन सकेन। त्यसकारणले यो संविधान बनाउँदा प्रधानमन्त्रीलाई त्यो अधिकारबाट वञ्चित गर्नुपर्छ भन्ने मनसायका साथ यो संविधानले प्रधानमन्त्रीलाई कुनै पनि शर्तमा संसदको विघटन गर्ने अधिकार दिएको छैन। हामीले भनिरहेका छौँ, केपी ओलीले भन्नुभयो धारा 76बाट मैले संसदको विघटन गरेँ। धारा 76, संविधानको धारा 76 त्यसको निम्ति होइन। यदि प्रतिनिधि सभाले कुनै पनि प्रधानमन्त्री दिने विकल्प दिन सकेन भने, प्रतिनिधि सभाले प्रधानमन्त्री चुन्न सकेन भने त्यस्तो अवस्थामा मात्रै संसदको विघटन भएर चुनाव हुने त्यो सन्दर्भ धारा 76 को सन्दर्भ हो। जसरी विगतमा 2047 को संविधानले धारा 53 अन्तर्गत प्रधानमन्त्रीलाई त्यो अधिकार दिएको थियो, तर यो संविधानले त्यो अधिकार दिएको छैन। त्यसकारणले हामीले भनेका छौँ कि केपी ओलीले संसदको विघटन गर्ने काम असंवैधानिक गर्नुभएको छ, संविधानमाथि उहाँले थिचोमिचो गर्नुभएको छ र एउटा प्रधानमन्त्री जहिले पनि संसदप्रति जनउत्तरदायी हुनुपर्छ, संसदप्रति जननिर्वाचित निकायप्रति उत्तरदायी हुन्छ। संविधानले त्यो व्यवस्था गरेको छ। जसले उहाँलाई चुन्यो, जुन संविधान, जुन प्रतिनिधि सभाले प्रधानमन्त्रीलाई चुनेको छ, त्यही प्रतिनिधि सभाको घाँटी निमट्नु भएको छ। जसले उहाँलाई उत्पत्ति गरेको छ, त्यही उत्पत्ति गर्ने ठाउँलाई उहाँले अन्त्य गर्नुभएको छ। त्यसकारण हामीले भनेका छौँ प्रधानमन्त्रीको यो स्वेच्छाचारी कदम हो, प्रधानमन्त्रीको यो सर्वसत्तावादी कदम हो, प्रधानमन्त्रीको यो निरङ्कुश कदम हो। त्यसकारण नेपाल कम्युनिस्ट पार्टी यो कदमको विपक्षमा छ। म आम जनसमुदायलाई यो भन्न चाहन्छु। यो संविधान मैले अघि पनि निवेदन गरेँ, यो जनताका प्रतिनिधिहरूले त्यसमा पनि एउटा ठुलो राजनीतिक परिवर्तन पश्चात र ठुलो जनयुद्ध र म चाहिँ क्रान्ति पश्चात बनेको संविधान हो। यो संविधान अग्रगामी संविधान हो, यो संविधान प्रगतिशील संविधान हो। यो संविधानले देशका सबै जातीय समुदाय, जनजाति, महिला, उत्पीडित, दलित, मधेसी, अल्पसंख्यक लगायत सबै समुदायको हक अधिकारलाई यो संविधानले संरक्षण गरेको छ। हामी देख्छौँ एउटा स्थानीय तह, गाउँपालिका, नगरपालिकाको एउटा वडामा पनि कमसे कम पनि एकजना दलित महिलाले प्रतिनिधित्व गर्न पाउने व्यवस्था यो संविधानबाट भएको छ। गाउँपालिकामा अध्यक्ष अथवा उपाध्यक्ष मध्ये एक महिला हुनुपर्ने व्यवस्था यो संविधानबाट भएको छ। त्यस्तै संविधान यो चाहिँ प्रतिनिधि सभामा र राष्ट्रिय सभाका पनि सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष मध्ये एक महिला हुनुपर्ने व्यवस्था यो संविधानले गरेको छ। राष्ट्रपति, उपराष्ट्रपति मध्ये पनि एक महिला हुनुपर्ने त्यो अनिवार्य प्रावधान यो संविधानबाट भएको छ। र साथसाथै प्रतिनिधि सभामा, त्यस्तै प्रदेश सभामा र राज्यका प्रत्येक सहभागितामूलक निकायमा 33% महिला हुनैपर्ने व्यवस्था यो संविधानमा भएको छ। त्यसै गरिकन जनजातिहरूको लागि, अल्पसंख्यकहरूको लागि, पिछडिएको क्षेत्रको लागि, अपाङ्गहरूको लागि, र अल्पसंख्यक समुदायको लागि समेत संविधानले आवश्यक सहभागिताको व्यवस्था गरेको छ, जसलाई हामीले सहभागितामूलक लोकतन्त्र भनेका छौँ, समावेशी लोकतन्त्र भनेका छौँ। आज प्रधानमन्त्रीले जुन ढङ्गले यो संविधानमाथि हस्तक्षेप गर्नुभएको छ, जनजातिमाथिको हस्तक्षेप हो, महिलाहरूमाथिको हस्तक्षेप हो, अल्पसंख्यक समुदायको अधिकारमाथिको हस्तक्षेप हो, अपाङ्ग र दलित समुदायको अधिकारमाथि प्रधानमन्त्रीले धावा बोल्नु भएको छ र सिङ्गो मुलुकमा प्रधानमन्त्री केपी ओलीले फेरि एउटा युद्ध खोजिरहनु भएको छ। दाजुभाइ दिदीबहिनीहरू, हामीले लामो युद्धबाट विश्राम लिएका हौँ। हजारौँ हजार नेपाली आमाका सुन्दर सन्तानहरूले आफ्नो जीवन आहुति दिए। यदि तिनीहरू बाँचेका भए कोही डाक्टर बन्थे, कोही इन्जिनियर बन्थे, कोही नेता बन्थे, कोही प्रधानमन्त्री राष्ट्रपति बन्न सक्थे, कोही असल शिक्षक बन्थे होला, कोही समाजसेवी बन्थे होला, कोही अनेक ढङ्गले यो मुलुकमा योगदान गर्न सक्थे। तर हजारौँ हजार नेपाली आमाका सुन्दर सन्ततिहरूको बलिदानबाट यो संविधान बनेको छ र हामीले देशमा चलेको लामो गृहयुद्धलाई समेत शान्ति प्रक्रियाबाट समाधान गरेका छौँ। हामीलाई थाहा छ, 10 वर्षको सशस्त्र जनयुद्धलाई र त्यहाँबाट निर्माण भएका सेना र हतियारलाई समेत व्यवस्थापन गर्दै यो देशमा एउटा स्थायी शान्ति, त्यो स्थायी शान्तिको प्रक्रियामा हामी अगाडि बढेका हौँ। तर आज दुर्भाग्यवश विडम्बनापूर्ण ढङ्गले हामी भन्न चाहन्छौँ, केपी ओलीको नामबाट फेरि यो देशमा एउटा युद्धको उद्घोष हुन थालेको छ। केपी ओली युद्ध चाहनुहुन्छ, हामी युद्ध चाहँदैनौँ। हामी शान्तिका पक्षधर हौँ, हामी अहिंसाका पक्षधर हौँ। हामी यो देशमा फेरि पनि कसैले हतियार नउठाओस्, फेरि पनि कसैले सेना नबनाओस्, त्यसका निम्ति संविधानबाट सबैका अधिकारलाई संरक्षण गर्ने काम गरेका थियौँ। दुर्भाग्यवश आज प्रधानमन्त्रीको नामबाट यो देशमा युद्धको घोषणा हुँदैछ। फेरि मुलुकलाई एउटा गृह युद्धतिर लाने, फेरि मुलुकमा सशस्त्र हिंसालाई बल दिने र फेरि मुलुकमा त्यही निरङ्कुश राजतन्त्रको प्रेत आत्मालाई जगाउने काम केपी ओलीका नामबाट हुँदैछ। यो अत्यन्तै दुःखदायी कुरा हो। दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि भन्न चाहन्छु, अब यो नेपाली माटोले, नेपाली धरतीले कुनै पनि युद्ध सहन सक्दैन। अब हाम्रा कुनै पनि गाउँ बस्तीहरूले युद्ध सहन सक्दैनन्। हाम्रो नेपाली समुदायले युद्धको निम्ति फेरि आफ्नो सन्तानलाई युद्धको निम्ति पठाउन सक्दैन र यो समाज शान्तिको निम्ति अगाडि बढ्दैछ, किनकि यो देश बुद्धको देश हो, बुद्ध जन्मेको मुलुक हो। त्यसैले हामीले त्यो लामो सशस्त्र हिंसा र गृह युद्धलाई पनि शान्तिपूर्ण ढङ्गले समाधान गर्दै संविधान सभा मार्फत अगाडि बढेका थियौँ। म भन्न चाहन्छु केपी ओलीलाई, खबरदार, फेरि पनि तपाईँका निज स्वार्थका निम्ति यो देशमा कसैले पनि युद्धको घोषणा नगरोस्, कसैले पनि हतियार नउठाओस्, कसैले पनि फेरि पनि नेपाली आमाका सुन्दर सन्तानहरूको दिन दहाडै हत्या गर्ने र मुलुकमा एउटा लुटपाट मचाउने, आतङ्क मचाउने त्यो स्थिति, त्यो श्रृङ्खला अन्त्य होस् भन्ने कुरा आज म भन्न चाहन्छु। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, हामीले भनिरहेका छौँ, यो एउटा ठुलो क्रान्तिबाट प्राप्त भएको उपलब्धि हो। त्यो क्रान्तिको उपलब्धिलाई आज प्रधानमन्त्रीले हस्तक्षेप गरेका छन्। त्यसकारणले प्रधानमन्त्रीको यो कदम एउटा प्रतिक्रान्तिकारी कदम हो, प्रतिगामी कदम हो। म यहाँलाई त्यो निवेदन गर्न चाहन्छु। हामीलाई थाहा छ, अर्को 2 वर्षपछि यो देशमा चुनाव हुँदै थियो, चुनाव हुन्छ, आवधिक चुनाव हो, चुनावको निम्ति हामी तयार छौँ। तर आज होइन, कुनै मण्डलहरूले गरेको चुनाव होइन। हामीलाई थाहा छ, हिजो पञ्चायतकालमा पनि चुनाव हुन्थ्यो, कसलाई जिताइन्थ्यो, कसलाई हराइन्थ्यो, त्यो हामीलाई थाहा छ। आज केपी ओलीका नामबाट त्यस्तै मण्डले तन्त्रको अर्को चुनावको नाटक गरिँदैछ। यो कुनै जनअधिकारको रक्षाको निम्ति होइन। केपी ओलीले चालेको असंवैधानिक, केपी ओलीले चालेको प्रतिगामी र प्रधानमन्त्रीले चालेको प्रतिक्रान्तिकारी कदमलाई साथ दिनको निम्ति त्यसको नौटङ्की चुनाव मार्फत हुँदैछ। म भन्न चाहन्छु, वैशाखमा चुनाव हुनेवाला छैन। हामीलाई थाहा छ, संविधानका कुनै पनि धारा, उपधारा, दफा, उपदफाले प्रतिनिधि सभा विघटन गर्न पाइँदैन। यो कुरा सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूलाई भलीभाँति थाहा छ कि संविधानका कुनै पनि दफाहरूले प्रतिनिधि सभाको विघटनलाई मान्य ठान्दैन। त्यसकारण हामी देखिरहेका छौँ, आज सर्वोच्च अदालतमा बहस गर्दा केपी ओलीको पक्षमा बहस गर्न आउने वकिलहरू न्यायाधीशका जवाफहरू, न्यायाधीशका प्रश्नको जवाफ दिन नसकेर उँधो मुन्टो लगाएर भागिरहेका छन्। उनीहरूलाई नैतिक हिसाबले प्रतिनिधि सभा ठिक, विघटन ठिक हो भन्ने कुनै साहस छैन। अनि अन्टसन्ट जवाफ दिएर वकिलहरू भाग्दैछन्। यसले स्पष्ट गर्छ, यो देशका सबभन्दा ख्यातिप्राप्त पूर्व प्रधान न्यायाधीशहरूले यो प्रतिनिधि सभाको विघटनको विरुद्धमा आफूलाई उभ्याउनु भएको छ। यो देशका सबभन्दा नाम चलेका वरिष्ठ अधिवक्ताहरू, वकिलहरूले प्रतिनिधि सभाको विघटनको विरुद्धमा जनमत दिनुभएको छ, आफ्नो मत दिनुभएको छ। बुद्धिजीवीहरू, शिक्षकहरू, सबै सबै मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू कोही पनि केपी ओलीको यो प्रतिगमनको पक्षमा छैन। यदि त्यो हो भने सर्वोच्च अदालतले के गर्छ? कतिपयले भन्छन् अदालतमा विचाराधीन मुद्दा छ, बोल्नु हुँदैन, सडकमा आउनु हुँदैन। मैले यदा कदा नेपाली काङ्ग्रेसको साथीहरूले पनि यो भनेको सुन्छु। म भन्न चाहन्छु, यदि विश्वेश्वर प्रसाद कोइरालालाई फाँसी दिनुपर्छ भन्ने मुद्दामा आम नेपाली जनताले विश्वेश्वर प्रसाद कोइरालालाई फाँसी दिनु हुँदैन भन्ने आवाज नउठाएको भए के काङ्ग्रेस आज यहाँसम्म आउँथ्यो? म भन्न चाहन्छु, प्रतिनिधि सभाको विघटन हुँदा यो कदम गलत छ भन्ने विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो 2017 सालमा। उहाँले अदालतमा मुद्दा छ कि छैन त्यसको मतलब गर्नु भएन। अदालतलाई उहाँले भन्नुभयो, न्यायाधीशलाई उहाँले भन्नुभयो, न्यायाधीश महोदयहरू, संविधानको पाना पल्टाएर त्यो पानाबाट के भन्छ त्यो आधारमा तपाईँले फैसला गर्नुहोस्। विश्वेश्वर प्रसाद कोइरालाले त्यही भन्नुभयो। 61 सालमा पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले ज्ञानेन्द्रले सम्पूर्ण सत्ता आफ्नो हातमा लिँदा उहाँले हातमा दही जमाएर बस्नु भएन, अदालतमा मुद्दा छ भनेर चुप्प बस्नु भएन, सडकमा ज्ञानेन्द्रको लाठी खान आउनुभयो र प्रतिनिधि सभाको पुनर्स्थापना तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले सहितका 7 राजनीतिक दलसँग मिलेर नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा आज उभ्यायो। त्यो बेला 61 सालमा। आजका नेपाली काङ्ग्रेसका साथीहरूलाई म सोध्न चाहन्छु, तपाईँहरू बीपीको उत्तराधिकारी हो कि होइन? तपाईँहरू गिरिजा प्रसादको उत्तराधिकारी हो कि होइन? जसले प्रतिगमनका विरुद्ध सडकमा आएर लाठी खानको निम्ति 70-80 वर्षका गिरिजा प्रसाद कोइराला तयार हुनुभयो। आजको तरुण दल कहाँ छ? आजको काङ्ग्रेस कहाँ छ? अनि घरमा बसेर अदालतमा मुद्दा छ भनेर चुपचाप बस्ने यो राजनीतिक दल। त्यसकारण म काङ्ग्रेसका साथीहरूलाई पनि भन्न चाहन्छु, आज कम्युनिस्ट पार्टीको बीचमा विभाजन भयो, चुनाव जितिहालिन्छ भनेर ठान्नु भएको होला। यो चुनाव हुनेवाला छैन, वैशाखमा चुनाव हुनेवाला छैन। जुन शक्तिले केपी ओलीलाई प्रतिनिधि सभाको विघटन गर्न, संविधानमाथि हस्तक्षेप गर्न उक्सायो, जुन शक्तिले उहाँलाई त्यो कदमको निम्ति साथ दियो र जुन शक्तिको इसारामा प्रधानमन्त्रीले त्यो कदम चाल्नुभयो, जब चुनाव हुँदैन, वैशाख लाग्दा नलाग्दा केपी ओलीलाई पनि सडकमा त्यही शक्तिले पाहा पछारे जस्तो पछार्नेछ। त्यो बेला काङ्ग्रेस कहाँ जान्छ? त्यो बेला काङ्ग्रेस कहाँ जान्छ? म प्रश्न सोध्न चाहन्छु, यदि काङ्ग्रेसले आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, यो संविधान बनाउँदा तपाईँको पनि हिस्सा छ र तपाईँले भन्नुहुन्छ सुशील कोइरालालाई संविधानका पिता। यदि साँच्चै सुशीललाई संविधानका पिता हो भने उहाँले बनाएको, उहाँको प्रधानमन्त्रीत्व कालमा बनाइएको संविधान म सम्झिन्छु। एकपटक तत्कालीन राष्ट्रपति रामवरण यादवजीले 10 पटक भोगेर यो संविधान किन घोषणा गर्नुभयो? संविधानप्रतिको आस्था त्यो हुन्छ। राष्ट्रपतिले 10 पटक भोग्नुभयो, आज पनि टेलिभिजनहरूमा त्यो देखिन्छ, युट्युबमा गएर खोल्नु होला, राष्ट्रपति रामवरण यादवले 10 पटक ढोग्नुभयो र संविधान घोषणा भएको छ। त्यसको मतलब संविधानप्रति त्यति ठुलो विश्वास हुन्छ, त्यति ठुलो आस्था हुन्छ। तर आज यो संविधानमाथि प्रधानमन्त्रीले दिन दहाडै हस्तक्षेप गर्दा हाम्रो राष्ट्रपतिले एक शब्द पनि प्रश्न उठाउनु भएन कि उल्टै प्रधानमन्त्रीको लै लैमा लागेर यो संविधानमाथि हस्तक्षेप गर्ने एउटा मतियारको रूपमा राष्ट्रपति समेत उपस्थित हुनु अत्यन्तै दुःखदायी कुरा हो। म यहाँलाई सम्झाउन चाहन्छु, जति बेला तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले त्यति बेलाका प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई बर्खास्त गर्नुभयो, त्यो बेला म सम्झिन्छु, नेपाल कम्युनिस्ट पार्टी एमालेको उपाध्यक्षको नाताले आजका सम्माननीय राष्ट्रपतिज्यूले नेपाल कम्युनिस्ट पार्टी एमालेको निवेदन चिठी बोकेर राष्ट्रपतिकोमा जानुभयो। प्रधानमन्त्रीको यो कदम बेठिक छ, त्यसैले यसमा साथ दिनु भएन राष्ट्रपतिलाई भन्नुभयो। जति बेला संविधानमाथि कुल्चिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लोकमान सिंह कार्कीको नियुक्ति हुँदै थियो, त्यो बेला तत्कालीन एमालेको तर्फबाट निवेदन बोकेर राष्ट्रपतिकामा हामी गयौँ र राष्ट्रपतिलाई भन्यौँ कि यो बेठिक छ, असंवैधानिक छ, यस्तो नियुक्ति नहोस्, प्रधानमन्त्रीले भने पनि गर्नु हुँदैन भन्यौँ। र तत्कालीन सम्माननीय राष्ट्रपति रामवरण यादवजीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसलाई अस्वीकृत गर्नुभयो, रुक्माङ्गद कटुवाललाई प्रधान न्यायाधीशको रूपमा कायम गर्नुभयो। यो ठिक थियो कि बेठिक थियो? बहस गरौँला, छलफल गरौँला, तर एउटा राष्ट्रपतिले प्रधानमन्त्रीले बहुलक्षपूर्ण ढङ्गले पठाएका सिफारिसहरू अध्ययन गर्छ, वकिलहरूसँग बुझ्छ, बुद्धिजीवीहरूसँग बुझ्छ, छलफल गर्छ। यदि बेठिक रहेछ भने त्यसलाई अस्वीकृत गर्छ, ठिक रहेछ भने स्वीकृत गर्छ। त यहाँ त हामी सुन्दैछौँ, प्रधानमन्त्रीले पौष 5 गते होइन, अघिल्लै दिन राष्ट्रपतिको गोजीमा प्रतिनिधि सभाको विघटनको प्रस्ताव दिनुभएको थियो र त्यो प्रस्ताव राष्ट्रपति कार्यालयमा नपुग्दै राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्नुभयो। मलाई अत्यन्तै दुःख लागेको छ, अत्यन्तै दुःख लागेको छ कि एउटा आन्दोलनबाट निर्माण भएका व्यक्तिहरू कसरी सत्ताको लोभमा, शक्तिको माचरी उन्मादमा कुन ठाउँसम्म पुग्दा रहेछन्, हामीले त्यो देखिरहेका छौँ। आज मानिसहरू भन्छन् हामी कतापट्टि लाग्ने, विशेष गरी पूर्व एमालेका साथीहरू भन्छन् केपी ओलीतिर लाग्ने कि कता लाग्ने। म यहाँहरूलाई भन्न चाहन्छु, हामी सत्ताको पछि लाग्ने, शक्तिको पछि लाग्ने कि सत्यको पछि लाग्ने? प्रत्येक मानिसले आफ्नो मन एकपल्ट छातीमा हात राखेर भन्नु पर्यो, सत्ताको पछि लाग्नुहुन्छ कि शक्तिको पछि लाग्नुहुन्छ कि तपाईँ सत्यको पछि लाग्नुहुन्छ? म पौष 5 गतेसम्म म पनि मन्त्री थिएँ, केपी ओली सरकारको मन्त्री थिएँ। जब उहाँले प्रतिनिधि सभाको विघटन गर्नुभयो, उहाँलाई हामीले मन्त्री परिषदको बैठकमा भन्यौँ, प्रधानमन्त्रीज्यू यो ऐतिहासिक भुल हुँदैछ, यसको जवाफ तपाईँले जीवित हुँदासम्म पनि दिन सक्नुहुन्न र तपाईँको मृत्युपछि हजारौँ वर्षसम्म पनि नेपाली जनताले यसको जवाफ तपाईँबाट खोज्छन् र तपाईँले जवाफ दिन सक्नुहुन्न। यो त्यति ठुलो घात गर्दै हुनुहुन्छ। यो देशलाई सिङ्गो कम्युनिस्ट आन्दोलनको मलामी बनाउँदै हुनुहुन्छ र कम्युनिस्ट आन्दोलनलाई सत्यानाश गर्दै हुनुहुन्छ, खरानी बनाउँदै हुनुहुन्छ। तपाईँले यो नगर्नुहोस्। हामीले पटक पटक भन्यौँ, हामी केही मन्त्रीहरूले भन्यौँ, त उहाँले त्यो सुन्न चाहनु भएन र उहाँले शक्तिको उन्मादमा संविधानमा नभएका ती प्रावधानहरूलाई, ती संविधानमै नदिएका अधिकारलाई प्रयोग गर्दै प्रतिनिधि सभाको विघटन गर्नुभयो। त्यसपछि हामी केही मन्त्रीहरू बस्यौँ, सल्लाह गऱ्यौँ, हामी त मन्त्री छौँ, गाडी छ, घोडा छ, सुविधा छ, तलब छ, भत्ता छ, यसमा रमाउने हो कि हामीले वर्षौँ वर्षदेखि नेपाली जनताको बलिदानबाट प्राप्त भएको यो संविधान र प्रतिनिधि सभाको पक्षमा उभिने हो। हामीले छलफल गऱ्यौँ। एकपल्ट हामी आँखा चिम्न्यौँ, सबैले आँखा चिम्न्यौँ, ठन्डा दिमागले सोच्यौँ, हामीलाई भोलि इतिहासले के भन्छ? मलाई प्रश्न सोध्छ, अर्को मन्त्रीलाई प्रश्न सोध्छ, अर्को व्यक्तिलाई प्रश्न सोध्छ। इतिहासको कठघरामा हामी उभिनुपर्छ। यदि केपी ओलीको पक्षमा लाग्ने हो भने हामीले कुनै जवाफ दिन सक्दैनौँ। त्यसकारण हामी मन्त्रीहरूले भन्यौँ, हामी सत्ताको पक्षमा होइन, शक्तिको पक्षमा होइन, हामी सत्यको पक्षमा लाग्नुपर्छ। हामीले छोड्यौँ केपी ओलीको पद। हामीले भन्यौँ, प्रधानमन्त्रीजी तपाईँको मन्त्री लानुस्, फर्काइदिउँ हामीले, किनकि हामी सत्यको पक्षमा उभियौँ। आज म देख्छु लज्जास्पद कुरा, कोही मानिसहरू त्यही मन्त्री खानको निम्ति टोपी फुकालेर दौडेका छन्। लाज हुनुपर्ने हो ती मानिसहरूलाई। हामीले देखेका छौँ ज्ञानेन्द्र शाहको प्रतिगमनका बेला पनि कतिपय कम्युनिस्ट पार्टीका नेताहरू मन्त्री खानको निम्ति टोपी फुकालेर दौडेका थिए। आज तिनीहरूको हालत के छ? तिनीहरू कहाँ छन्? कुन कुनामा छन् ती मानिसहरू? तिनीहरूको कुनै हिसाब किताब छैन। त्यसकारण आज चाहे पूर्व एमाले होस्, चाहे पूर्व माओवादी होस्, चाहे यो देशको कुनै लोकतान्त्रिक शक्ति होस्, त्यो सत्यको पक्षमा उभिनुपर्छ। हामीलाई थाहा छ, महाभारत हामीले हेरेका छौँ दाजुभाइ दिदीबहिनीहरू। धृतराष्ट्र र शकुनी भन्ने दुईटा पात्र छन्। धृतराष्ट्र र शकुनीको कारणले महाभारतको युद्ध भएको छ। त्यो महाभारतको युद्ध कुनै ठुलो विषयमा भएको होइन। दुई चार गाउँ मागेका थिए, त्यो दुई चार गाउँ पनि दिन सकिँदैन भन्ने धृतराष्ट्र र शकुनी अनि उनका मचने उत्तराधिकारीहरूले युद्धको घोषणा गरे। ठुलो युद्ध भयो। त्यो बेला पाण्डवको पक्षमा सानो मात्रै सेना थियो, सानो मात्रै शक्ति थियो। धृतराष्ट्रको पक्षमा ठुलो ठुलो सेना थियो, ठुला ठुला मचने हतियारहरू थिए। अन्तत कौरव सेनाले, धृतराष्ट्रका सेनाले युद्ध जित्न सकेनन् र त्यो पराजित भयो। त्यो पराजित हुँदा धृतराष्ट्रको शासन मात्रै गएन, उनीहरूको सन्ततिहरू, उनीहरूका पुस्तौँ पुस्तासम्मका सन्ततिहरूको नरसंहार भयो। आज केपी ओलीको अन्त्य हुँदा मलाई लाग्छ केपी ओली मात्रै अन्त्य हुँदैनन्। केपी ओली प्रवृत्ति, यो I love you KP Oli भन्ने गुन्डागर्दी, यो I love you KP Oli भन्ने मण्डले प्रवृत्ति यो देशबाट सदाका निम्ति अन्त्य हुनेछ र मुलुकले एउटा लोकतान्त्रिक हिसाबले अगाडि बढ्नेछ। त्यो प्रतिबद्धताका साथ हामी यो मैदानमा आएका छौँ। म दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, कम्युनिस्ट पार्टीको सिद्धान्त दर्शन के हो? भक्ति दर्शन हो कि भौतिकवादी दर्शन हो? आज केपी ओलीका पक्षमा भक्ति दर्शन चलेको छ, जय जयकार चलेको छ, खुट्टा ढोगिन्छ केपी ओलीको, अनि अनेक अनेक बहानामा केपी ओलीका पोस्टर टाँसिँदैछ। हिजो हामी देख्थ्यौँ राजा महाराजाले पञ्चराली गर्दा राजा महाराजाका पोस्टर छातीमा टाँसेर मान्छे आउँथे। आज ती मान्छे कहाँ छन्? त्यसकारण यो कम्युनिस्ट पार्टीले भक्ति दर्शन मान्दैन। कम्युनिस्ट पार्टीले प्रत्येक सदस्यलाई समान हैसियतमा मान्दछ। उसको उमेरको हिसाबले उसलाई सम्मान हुन्छ। कोही बुढापाकाहरू छन् कम्युनिस्ट पार्टीका सदस्य भने उसप्रति सम्मान हुन्छ, तर उसलाई पनि हामीले कमरेड भन्छौँ, सबैलाई समान व्यवहार गर्छौँ। तर आज हामी देख्दैछौँ एकातिर भक्ति दर्शन चलेको छ, जय जयकार चलेको छ, पञ्चराली चलेको छ। मैले सुन्दै थिएँ धादिङको म चाहिँ हाइवेमा, पृथ्वी राजमार्गमा धादिङ बेसीतिर आउन लागेका मानिसहरूलाई पञ्चरालीको गाडीमा हाल्न खोजिएको रहेछ। उतै जाउँ, खान पाइन्छ, मासु भात खान पाइन्छ, रमाइलो छ, 1000 रुपियाँ पनि पाइन्छ भनेर तिनीहरूले। यो जमात मासु भात खानका निम्ति आएको होइन, यो जमात 1000 रुपियाँ दिनमा पाइन्छ भनेर यहाँ आएको होइन। त्यसकारणले आज पनि हामी प्रतिबद्धताका साथ यो आन्दोलनमा आएका छौँ, यो मोर्चामा आएका छौँ। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो पार्टी एउटा लामो बलिदान र लामो सङ्घर्षबाट यो पार्टीलाई एकताबद्ध गरेका हौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीको बिचमा आज त्यो एकतालाई टुङ्गोमा नपुर्याउँदै केपी ओली चौबाटोबाट भाग्नु भएको छ, एकतालाई धोका दिनुभएको छ। त्यसकारणले यो देशको कम्युनिस्ट आन्दोलनको नम्बर 1 भगौडा अरू कोही होइन, केपी ओली हो। उहाँ भाग्नु भएको छ एकताबाट।
हामी भागेका छैनौँ। हिजो जनताको बहुदलीय जनवाद नेकपा एमालेमा पास गर्दाखेरि सबभन्दा अग्र मोर्चामा बसेर जनताको बहुदलीय जनवादको पक्षमा वकालत गर्ने कमरेड माधव कुमार नेपाल सहितको एउटा ठुलो पंक्ति नेकपा एमालेको आज पनि यो एकताको पक्षमा छ। कमरेड प्रचण्डको नेतृत्वमा लामो सशस्त्र जनयुद्ध अगाडि बढाउँदै कम्युनिस्ट पार्टीलाई शान्तिपूर्ण धारबाट, वैधानिक बाटोबाट अब समाजवादसम्म पुर्याउन सकिन्छ भन्ने विश्वाससहित 62-63को आन्दोलन पश्चात शान्ति प्रक्रियामा आउँदै संविधान सभाको माध्यमबाट संविधान निर्माण गर्दै अगाडि बढ्ने माओवादीको मुख्य हिस्सा आज यो एकताको पक्षमा छ। त्यसकारण नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी ओली होइनन्, नेपाल कम्युनिस्ट पार्टी नेकपा हामी हौँ, आधिकारिक हामी हौँ। र हामीले भनेका छौँ 441 जनाको केन्द्रीय समितिमा 300 भन्दा बढी केन्द्रीय कमिटीका सदस्यले यो नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक हामी हौँ, सूर्य चिन्ह हाम्रो हो, यो निर्वाचन आयोगमा बताएका छौँ। निर्वाचन आयोगलाई म भन्न चाहन्छु, कसैको दबावमा होइन, निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐनको दफा 43, 44 का 6 उपदफा 6 हेर्नुहोस् र त्यसले नै टुङ्गो हुन्छ। विवाद भएका बखत त्यो विवादको समयमा कुन समूहमा तत्कालीन केन्द्रीय समितिको बहुमत छ, आधिकारिकता त्यही हुन्छ। त्यसैले आज धादिङ बेसीबाट पनि निर्वाचन आयोगलाई हामी भन्दैछौँ, 441 जनाको केन्द्रीय समितिमा 300 जना भनेको कति हो? तपाईँले सामान्य हिसाब गर्न जान्नुभएको छ भने हिसाब निकाल्नुहोला, त्यो 2/3 बहुमतभन्दा पनि बढी हो। त्यसकारण सूर्य चिन्हमा केपी ओलीले आँखा लगाउने कुनै पनि नैतिक अधिकार छैन। सूर्य चिन्ह नेकपाको हो, हाम्रो हो। त्यो सूर्य चिन्हप्रति हाम्रो अगाध स्नेह छ। शक्तिको बलमा, सत्ताको बलमा सूर्य चिन्ह खोज्न पाइँदैन। म भन्न चाहन्छु, सत्ताबाट जाँदा जाँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नियुक्त गरेका न्यायाधीशहरूले डोनाल्ड ट्रम्पलाई साथ दिएनन्। डोनाल्ड ट्रम्पले एउटा झोला बोकेर व्हाइट हाउसबाट निस्किनु पर्यो। आज त्यो नारायण हिटी अगाडि केपी ओलीको नाटक मञ्चन हुँदैछ। त्यो नारायण हिटी दरबार त्यही दरबार हो जहाँ 250 वर्षसम्मको शाह वंशको अन्तिम अभिलेख त्यहाँ छ। अब त्यही ठाउँबाट केपी ओलीको पनि अन्तिम अभिलेख त्यहाँ कायम हुन्छ। त्यो नारायण हिटी साक्षी हुन्छ। अब केपी ओलीको अवसानको साक्षी हुन्छ त्यो नारायण हिटी। जसरी डोनाल्ड ट्रम्पलाई उनकै न्यायाधीशले साथ दिएनन्, हामीलाई थाहा छ 70को दशकमा सिक्किमलाई आफ्नो भूभागमा चाहिँ भारतले चाहिँ सिक्किमलाई आफ्नो भूभागमा लियो, सिक्किम हडप्यो। त्यसको अगुवाई प्रधानमन्त्री इन्दिरा गान्धीले गर्नुभयो 72मा। त्यसपछि इन्दिरा गान्धीमा सत्ताको उन्माद चढ्यो। उहाँले भारतभरि, इन्डियाभरि सबै ठाउँमा सङ्कटकालको घोषणा गर्नुभयो। आफ्नै पार्टीका विरोधीहरूमाथि दमन चल्यो, विपक्षी दलमाथि दमन चल्यो। जब त्यसपछि चुनाव भयो, इन्दिरा गान्धीको पार्टी सत्यानाश भयो, त्यसले जित्न सकेन। म केपी ओलीलाई एकपल्ट त्यो इतिहास पढ्नको निम्ति भन्न चाहन्छु, आज आफ्नै पार्टीका विपक्षीहरूमाथि दमन गर्ने, हिजो भर्खर जनकपुरमा गोली चलाइएको छ। हाम्रो पार्टीका स्थायी कमिटीका सदस्य मातृका यादव, केन्द्रीय सदस्य रामचन्द्र झा लगायतका त्यो भेगका स्थापित वरिष्ठ लोकप्रिय नेताहरूमाथि गोली चलाइएको छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, आज तपाईँले जुन ठाउँमा नौटङ्की गर्दै हुनुहुन्छ त्यो नारायणहिटी दरबार अगाडि 2046 सालको आन्दोलनमा हामीले आँखाले देखेका छौँ, हामी त्यही थियौँ। लाखौँ लाख नेपाली जनता गोली खानको निम्ति त्यो सडकमा थियो, तर सेना पुलिसले गोली चलाउन सकेन, पछाडि हट्यो, पञ्चायत गयो। यो कुरा पनि तपाईँले सम्झिनु होला। इतिहास यस्तै छ नेपालको। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, हामी जुन ढङ्गले यो आन्दोलनको उचाइ अगाडि बढाउँदैछौँ, म यहाँहरूलाई भन्न चाहन्छु, आउने 28 गते, यही माघको 28 गते काठमाडौँमा केपी ओलीलाई एकपल्ट देखाउनुपर्छ कि यो देशका क्रान्तिकारीहरू, यो देशका कम्युनिस्टहरू, यो देशका माथि परिवर्तनकामी शक्तिहरू कसरी जाग्दा रहेछन्, यिनीहरू भूत जस्तो जाग्छन्, यिनीहरू थाक्दैनन्, एकपटक देखाउनु पर्नेछ। त्यसैले 28 गते यहाँहरूलाई म सबैलाई काठमाडौँमा निमन्त्रणा गर्न चाहन्छु। आजको केपी ओलीको नौटंकीलाई सातो खाने गरी काठमाडौँमा 28 गते बृहत प्रदर्शन हुनेछ। त्यसको निम्ति यहाँहरूलाई म पार्टीको तर्फबाट आमन्त्रण गर्न चाहन्छु। अब गाउँ गाउँमा, टोल टोलमा प्रतिगमनका विरुद्धमा, प्रतिक्रान्तिका विरुद्धमा, यो कम्युनिस्ट पार्टीको एकताको पक्षमा, संविधानको रक्षाको निम्ति, प्रतिनिधि सभाको रक्षाको निम्ति र हामीले आजसम्म 7 दशक लामो सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरूको रक्षाको निम्ति फेरि एकपटक दृढताका साथ अगाडि बढ्नुपर्नेछ। म धादिङका सम्पूर्ण जनसमुदायलाई अपिल गर्न चाहन्छु र यो कार्यक्रमको निम्ति यहाँहरू जुन जुन ढङ्गले दुःख कष्टका साथ यहाँ आउनुभएको छ, पार्टीको पक्षमा ऐक्यबद्धता जनाउनु भएको छ, यहाँहरू सबैप्रति म सम्मान गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक अभिवादन र लाल सलाम गर्न चाहन्छु। धन्यवाद, लाल सलाम।